कारबाही हुनैपर्छ, किनभने यो सामान्य ऊ होइन, यो त कमसेकम राष्ट्रद्रोह हो के राष्ट्रघात हो। त्यसका कारणले जति पनि मान्छेको नामहरू आइरहेछ, स्वाभाविक रूपमा यो सरकारले कारबाही गरेरै छोड्नुपर्छ, नत्र होइन भने कमसेकम उनीहरूले कारबाही गरेन भने जनताले स्वाभाविक रूपमा कारबाही गर्छ भन्ने लाग्छ।
हुनुपर्छ भन्ने माग हो हाम्रो। अब अहिलेको सरकारको जुन रेसियो देखिएको छ, हुन्छ भन्ने नै आशा छ। यो हुनैपर्छ, हुन्छ पनि।
कुनै पनि हालतमा खुट्टा नकमाई जे गरेको छ सरकारले धन्यवाद दिन चाहन्छु म। यति गर्ला जस्तो मान्छे लागेको थिएन। यतिदेखि अलिकति मान्छे आश के छ भन्दा ठुला ठुला मान्छे ठुला ठुला माछा नि पर्छन् भन्ने छ। जो जो यसको नेक्ससहरू छन् सबैलाई खोजेर ल्याएर कानुनअनुसार दण्ड दिनुपर्छ। यसमा सबै लाग्नु जरुरी छ, अनि मात्रै मलाई लाग्छ कारवाही हुन्छ।
भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने त्यो पनि गभर्मेन्टमा भएको मान्छेहरू जो चाहिँ गृह सचिव छ, गृहमन्त्री छ, होइन, उप प्रधानमन्त्री भइसकेका व्यक्तिहरू, उहाँका छोराहरू को को संलग्न भनेर आइरहेको छ। यसले देशको बेइज्जत गरेको छ, होइन, देशको इज्जतमा पनि धक्का लाग्ने गरी जुन काम गरेको छ, यसमा चाहिँ हामीले चाहिँ सही भएर बस्नु हुँदैन। यसका निमित्त सबै जनताहरू एक ढिक्का भएर चाहिँ यसको विरुद्धमा लाग्नुपर्छ र यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
कारवाही हुन्छ, अवश्य हुनुपर्छ। अहिलेको सरकारले जुन अहिलेसम्म गरिरहेको छ, हामीलाई चाहिँ विश्वास छ, यसले चाहिँ कारवाही हुन्छ। जुन नीति बनाउने ठाउँमा जानुभएको छ उहाँहरू नै यस्ता क्रियाकलाप गर्यो भने अब राजनीतिप्रति पनि मान्छेलाई वितृष्णा हुन्छ, त्यसकारण पनि कारवाही गर्नुपर्छ। र गृहमन्त्री जस्तो उच्च ओहदामा, सचिव जस्तो उच्च ओहदामा बसेर यस्ता किसिमका क्रियाकलाप गर्छन् भने को प्रति चाहिँ जनता विश्वास गर्ने? त्यसकारण कारवाही हुनैपर्छ।